यो $2 पर्ने टिकट हो किन्दाखेरि। यसलाई स्क्रैच कार्ड भन्दछ, किनकि कति प्राइस पर्यो या परेन भनेर हेर्नका लागि स्क्रैच गरेर हेर्नुपर्छ। यसमा पर्न पनि सक्छ, नपर्न पनि सक्छ। परेमा अर्को एउटा फ्री टिकट देखि लिएर $1देखि $25,000 अस्ट्रेलियन डलरसम्म पर्न सक्छ। तर धेरै जसो नपर्न पनि सक्छ। तर अब सम्भावना हो, यदि अब खेल्दाखेरि सम्भावना हुन्छ, नखेल्दा त अब सम्भावना भन्ने कुरा भएन। भनिन्छ नि एउटा नेपालीमा, भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भन्छन् नि। त्यस्तै अब बाल्टी नै चाहियो क्या दुध अडिनको लागि चाहिँ। त्यसले गर्दाखेरि ट्राई नै नगरी त हुने कुरै भएन, ट्राई गर्दा सम्भावना हुनसक्छ भन्ने कुरा हो। तर अर्को कुरा पनि के छ भन्दाखेरि चाहिँ यसलाई सधैँभरि पेसा नै चाहिँ बनाउनु हुँदैन भनेर भन्छु म, किनभने अति भयो भने त खति पनि त हुनसक्छ नि। जुन नेपालीमा भनाइ छ नि, अति भयो भने खति हुन्छ भन्ने चलन छ नि, त्यस्तै भरे धेरै खेलेर यसमा लत लागेर बिल तिर्ने पैसै रहेन भने त बर्बाद भएन। त्यसले गर्दाखेरि अलिकति कन्ट्रोल पनि हुनु आवश्यक छ भनेर भन्छु म। अब अस्ट्रेलियामा कस्तो छ भन्दाखेरि यहाँका जीवनशैली नै एक खालको ग्याम्बलिङ जस्तो लाग्छ मलाई, किनभने धेरै मान्छेहरू जान्छन्, खेल्छन्, अनि त्यसको प्राइज पाउनेहरू चाहिँ कम मान्छे हुन सक्छन्, तर धेरै मान्छेले चाहिँ गुमाइरहेका हुन्छन् क्या। त्यसो हुनाले गर्दाखेरि चाहिँ आफैमा कन्ट्रोल हुनु जरुरी छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। अब यहाँ चाहिँ कति, अघि मैले भने जस्तै, केही नपर्न पनि सक्छ र केही पर्न पनि सक्छ। अनि त्यसको लागि चाहिँ अब स्क्रैच गरेर हेर्नुपर्ने हुन्छ होइन, कति पर्यो भन्ने कुराको लागि चाहिँ। अब परेछ भने हेरौँ न। हजुर, यहाँ अब लकी सिम्बल चाहिँ मेरो डोनट र बार्बिक्यू स्ट्यान्ड परेको रहेछ। अरू स्क्रैच गर्दै जाँदाखेरि त्यही पर्यो भने चाहिँ पैसा पर्न पनि सक्छ है त साथीहरू। केही नपरेको जानकारी भयो। माछा, क्यामेरा, चरा, क्यान्डल, क्र्याब, श्रिम्प जस्ता चिजहरू मात्रै आयो यहाँ। डोनट आएन, बार्बिक्यू स्ट्यान्डहरू आएन, त्यसले गर्दाखेरि यहाँ परेन। अब अर्को हेरौँ। अब यो अर्को $2 टिकट, म फेरि यसलाई स्क्रैच गर्न लागिरहेको छु। अब यसमा चाहिँ कति पर्यो, अघिकोमा परेन है। यसमा नपर्न पनि सक्छ, पर्न पनि सक्छ। पर्यो भने कति पर्छ त्यो थाहा हुन्न जब स्क्रैच नगरी। हेरौँ अब यसमा चाहिँ। ल, अब यसमा चाहिँ स्टोभ र क्यामेरा लकी सिम्बलको रूपमा परेको छ। अब यो चाहिँ अरूतिर पनि स्क्रैच गर्दै जाँदाखेरि म्याच भयो भने पैसा आउँछ साथीहरू। हेरौँ है त, लक हुन पनि सक्छ, नहुन पनि सक्छ, हुनैपर्छ क्या खास गरिकन चाहिँ। ल, अब पैसा चाहिँ परेन, फ्री टिकट परेछ एउटा। अब एउटा टिकट फेरि $2को फ्रीमै पाइने भयो। त्यसपछि यसलाई अनि फेरि टेस्ट गर्नुपर्छ, पैसा पऱ्यो परेन। अब यसमा जति पर्नु पर्यो भने सकिगयो, पाउने कुरा पाइहालिन्छ। यदि केही पनि परेन भने चाहिँ यो टिकट चाहिँ फेरि सेकेन्ड चान्स ड्रमा जान्छ। एभ्री मन्थ लकी ड्र अर्गनाइज गर्छ कम्पनीले। यो $2 टिकटमा मात्रै लागु हुन्छ र केही नपरेको टिकट चाहिँ राखिराख्नुपर्छ र अनि यसलाई रेजिस्टर गर्नुपर्छ वेबसाइटमा उनीहरूको कम्पनीको। र त्यतिखेर चाहिँ अनि यदि पऱ्यो भने 10,000को प्राइस हुन्छ, अनि त्यो इन्फर्म हुन्छ जसको परेको छ उसलाई, र अनि पैसा पाउन सक्ने फेरि सेकेन्ड चान्स पनि राखिदिए हुन्छ $2 टिकटमा। अब यस्तै हो साथीहरू, पैसा पर्छ है भन्ने कुरा पनि हुँदैन, तर पर्छ कि भनेर खेल्ने हो खेल्न चाहिँ। तर त्यसो गर्दा गर्दै चाहिँ फेरि धेरै पैसा जान पनि सक्छ, त्यसै भएर धेरै खेल्न पनि हुँदैन।
कन्ट्रोल गर्नु पर्यो। दुई तिनवटा ट्राई गरेपछि नभएपछि त फेरि छोड्नु पर्यो नि त। त्यही कुरा भन्न चाहन्छु। आज चाहिँ यो स्क्र्याच कार्डको भिडियो थियो। यदि परेको भएदेखि मजा आउँथ्यो, नपरे पनि फन भयो, थोरै भए पनि धेरै पैसा पनि गएन है। हस्, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।